लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
जारी भएकोमा हामीले यसबाट नेपालको आर्थिक विकासमा कोसेढुङ्गाको रूपमा साबित हुने विश्वास लिएका थियौँ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029मा भएको संशोधन उप सम्मानित सर्वोच्च अदालत संवैधानिक इजलास समक्ष रिट दायर भएकोमा सम्मानित सर्वोच्च अदालत संवैधानिक इजलासबाट रिट जारी हुने गरी 2081 10/2 गते फैसला आदेश जारी भयो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029को संशोधन हुनु अघिकै अर्थात् 2065 सालदेखि 2080 सालको अन्त्यसम्ममा विद्युत उत्पादनसँग सम्बन्धित कार्य गर्न सम्बन्धित निकायहरूबाट आवश्यकता अनुसार पाउनुपर्ने स्वीकृत सहमति पाइसकेका आयोजनाहरूको नियमित कार्यहरूलाई नियमितता दिन ऐनको संशोधनसँग कुनै खालको सम्बन्ध रहेको थिएन र छैन। यद्यपि सर्वोच्च अदालत संवैधानिक इजलासको आदेश पश्चात संरक्षित क्षेत्रभित्र प्रस्ताव गरिएका आयोजनाहरूको पाइपलाइनमा भएकाले काम कारबाही, EIA स्वीकृतिको अध्ययन, सहमति, जग्गाको भोगाधिकार एवं रुख हटाउने जस्ता कार्यहरू अनायासै रोकिदिएको कारणले आयोजनाहरू 6 महिनादेखि प्रताडित हुँदै आएको छन्। सम्मानित सर्वोच्च अदालत संवैधानिक इजलासबाट हतारमा अन्तरिम आदेश जारी गरेर संशोधित प्रावधान बमोजिम काम कारबाही गर्न रोक लगाइएका झन्डै 6 महिनापछि भएको फैसलाले राज्यलाई प्रचलित कानुन बमोजिम तिर्नुपर्ने शुल्क, रोयल्टी र राजस्व तिरेर प्रचलित कानुन बमोजिम विद्युत उत्पादन र सर्वेक्षण अनुमति समेत पाएर खर्बौं लगानी गरिसकेका कुल 19,736 मेगावाट क्षमताका 267वटा जलविद्युत आयोजनाहरूले फेरि जटिलता झेल्नुपर्ने स्थिति सिर्जना भएको छ। यसकै कारण 19,736 हजार 40,000 मेगावाटका आयोजना निर्माणको भविष्य अन्यलतर्फ धकेलिएको छ, जसबाट प्रत्येक दिन राज्यले ठुलो राजस्व गुमाइरहेको छ। साथै 2.75 करोड नेपालीको आशा, भरोसा र विश्वासमा चोट पुर्याएको हामीले महसुस गरेका छौँ। निजी क्षेत्रका लगानीकर्तालाई प्रोत्साहन गर्नु, उनीहरूले गरेको लगानीको संरक्षण गर्नु र आयोजना निर्माणमा देखिएका नीतिगत र प्रक्रियागत समस्याहरूलाई सम्बोधन गर्नु नेपाल सरकारको दायित्व हो। यति मात्र होइन, नेपाल सरकार आफैले पारित गरेको 28,500 मेगावाट सहितको ऊर्जा विकास मार्गचित्र 2081 कार्यान्वयन गर्नका लागि पनि ऊर्जा आयोजनाहरू बढीभन्दा बढी निर्माण गर्नु आवश्यक छ। यस्तो अवस्थामा अदालतको आदेशले निरन्तरता पाएमा सरकारले अघि सारेको मार्गचित्रको कार्यान्वयन सहित ऊर्जा विकास मार्फत समृद्धि बन्ने योजना, नीति र कार्यक्रम लक्ष्य हासिल गर्न अनुकूल गर्न प्रतिकूल असर पर्ने भएकोले सरकारले यो विषयमा गम्भीरताका साथ लिई तत्काल आयोजनाहरू अगाडि बढाउने वातावरण निर्माणका लागि इप्पान जोरदार माग गर्दछ।
जतिसुकै सरकारले विकासका लागि अगाडि बढाउँछु भन्दै गर्दा पनि एकजना कोही व्यक्तिले गएर मुद्दा हाल्ने बित्तिकै साँच्चै नै यो देशको विकासको लागि के चाहिन्छ भनेर सोच्ने भन्दा पनि वास्तवमा कसले माग गरेको छ र कसरी अगाडि जाने भन्ने खालका त्यसरी निर्णयहरू गर्दै जाने हो भने नेपालमा विकासका सम्भावना कति छन् भन्ने लाग्छ मलाई। किनभने नेपालमा अहिले नै भर्खरै थुप्रै ठाउँमा बाटोहरू बनाउने भन्दैछन् नेपाल सरकारले, तर बाटो बनाउँदै गर्दाखेरि त्यहाँ पुग्नका लागि रुखै नकाटी वनै नगरी राष्ट्रिय निकुञ्जमा पस्दै नपसी त यो सम्भव छ जस्तो लाग्दैन मलाई। र अहिले साँच्चै नै हामीले भर्खरै अब सर्वोच्च अदालतबाट संवैधानिक इजलासबाट चाहिँ एउटा डिसिजन आएको छ। वास्तवमा हामीले जहिले पनि सर्वोच्च अदालतलाई हामीले सम्मान गर्छौँ, तर कतिपय कुराहरू विकाससँग जोडिएका कुराहरू पनि छन् र विकाससँग जोडिएका कुराहरूको निर्णय गर्दाखेरि सर्वोच्च अदालत र सम्मानित न्यायाधीशज्यूहरूले पनि विशेष ध्यान दिनुपर्छ भन्ने हामीलाई लाग्दछ। किनभने थुप्रै लगानी झन्डै झन्डै 267वटा प्रोजेक्ट इफेक्टेड भएको छ। प्रोजेक्ट अहिले झन्डै 19,000 भन्दा बढी मेगावाटका आयोजनाहरू चाहिँ हाम्रा अब हामी वनमा छिर्न पाउने कि नपाउने भन्ने खालका हामीले सोच्नुपर्ने भएको छ। र यति धेरै लगानी गर्दा यी लगानी साँच्चै नै हामीले खोलामा फ्याँक्नुपर्ने हो कि भन्ने खालका दिनहरू आएछ। त्यस कारणले गर्दा कुनै पनि डिसिजन गर्नुभन्दा अगाडि साँच्चै नै यसले नेपालको विकासको लागि कस्तो खालको असर पर्छ त, साँच्चै नै यसले हामी अगाडि बढ्छौँ कि बढ्दैनौँ भनेर सोचिदिनु पनि पर्ने हुनसक्छ। म साँच्चै सम्मानित न्यायाधीशज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, वास्तवमा यस्ता खालका निर्णयले गर्दाखेरि हामी नेपालका जनताहरू मात्रै इफेक्टेड हुँदैन, सम्पूर्ण देशको विकासका गतिलाई नै रोक्ने भएको हुनाले गर्दाखेरि यसलाई पुनर्विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। र हामीले नेपाल सरकार समक्ष त हामीले धेरै पटक हामीले यसमा अनुरोध गरिसकेका छौँ र हामी अब आजको प्रेस विज्ञप्ति मार्फत सम्मानित अदालतलाई पनि यसलाई पुनर्विचार गरियोस् भनेर हामी अनुरोध पनि गर्दछौँ। र अर्को कुरा, हामी देशले एउटा यसरी अगाडि जाने भनेर अगाडि बढिसकेको छ, 28,500 मेगावाट बनाउने भनेर अगाडि बढिसकेको छ। त्यसमध्ये पनि 13,500 मेगावाट त नेपालभित्रै खपत गर्ने भनेको छ र यी 13,500 मेगावाट नेपालभित्रै खपत गर्दाखेरि थुप्रै ट्रान्समिसनका सञ्जालहरू बनाउनु पर्ने हुन्छ र ट्रान्समिसन लाइन नबनिकन त विद्युत ट्रान्समिट हुँदैन। त्यसैले गर्दाखेरि ट्रान्समिसन लाइन बनाउँदाखेरि त थुप्रै जिल्लाका वनहरूबाट जानुपर्ने हुन्छ, थुप्रै राष्ट्रिय निकुञ्जहरूबाट जानुपर्छ, थुप्रै संरक्षित वनहरूबाट पार गरेर जानुपर्छ।